यो ज्ञापन पत्र श्रीमान जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ हामीले बुझाएका छौँ। दबुका जिल्ला अध्यक्ष रामप्रसाद जोशीजीलाई म अनुरोध गर्न चाहन्छु।
प्रदेशको मुख्य समुदाय र सो समुदायको ऐतिहासिक सभ्यता, सांस्कृतिक भूगोल, थापथलो एवं उनीहरूको निरन्तरतालाई विशेष ध्यान दिइयोस् भन्ने हामी जोरदार माग गर्दछौँ। तसर्थ 3 नम्बर प्रदेशको नामाकरण बहुपहिचानको आधारमा नेवा ताम्सालिङ प्रदेश नामाकरण गर्न हामी जोरदार माग गर्दछौँ। यसो हुँदा प्रदेशको समुदायहरूको पहिचानको सम्बोधन हुनेछ र आदिवासी जनजाति लगायत पिछडिएका समुदायहरूलाई सशक्तिकृत गर्न सजिलो हुनेछ। साथै मुलुकको विकास र समृद्धिका लागि उत्पीडित एवं पिछडिएका क्षेत्रका जनतासँगको गाढा भावनात्मक सम्बन्धले बलियो एकता पैदा हुनेछ। यसबाट द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने तथा बहुपहिचानको नाराले समेत मूर्तता पाउने कुरामा हामी विश्वस्त छौँ। यस 3 नम्बर प्रदेशको सरकारी कामकाजी भाषा यस प्रदेशमा बाहुल्य समुदायहरूले बोल्ने नेपाली भाषासहित नेपाल भाषा र तामाङ भाषालाई तोक्न हामी जोरदार माग गर्दछौँ। यी दुवै समुदाय यस प्रदेशका बढी जनसङ्ख्या भएका बाहुल्य समुदायहरू हुन्। यस प्रदेशका विद्यालय तथा विश्वविद्यालयहरूमा आदिवासी समुदायले बोल्ने मातृभाषा शिक्षालाई अनिवार्य विषय बनाइयोस्। सरकारी कामकाजी भाषाको लागि जनशक्ति उत्पादन गर्न तथा मातृभाषा संरक्षण एवं प्रवर्धनको लागि पनि यो व्यवस्था अनिवार्य छ।
अहिले नै मुख्यमन्त्रीज्यूको कार्यालय।